नमस्ते सबैजनालाई, सबैजना जाति कुशल त हुनुहुन्छ होला है। आज फेरि मेरो च्यानल युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। जो नयाँ भ्युवर्स हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला तपाईँहरूले। आज चाहिँ भिडियो चाहिँ के भन्छ, हामी बुढाबुढी चाहिँ जङ्गल लागेको बाँसको ताबा खोज्नु हो। घाम चाहिँ यस्तो लागेको छ, हेर्नुहोस् है, हेर्नु है, घाम चाहिँ 4 बजीतिर घाम चाहिँ यस्तो लागिरहेछ हो। बुढिया चाहिँ डोको बोकेर यहाँ हिँडिरहेछ हो।
सबै मुन्टा खाएर हेर।
यी सिबी यसपालि यस्तो खतम भयो सिबी,
अलिअलि भएको पनि सुँडेले सबै सक्यो।
सुँडेले सकेर मुन्टो छुट्याइदिएर। हामी चाहिँ अब माथि घाँस पनि ल्याउने अरे, अन्त बाँसको ताबा हेर्नु गएको। ताबा छ भने चाहिँ ताबा खाने अरे, हात खुट्टा दुख्दै भयो भने।
यहाँ सुकेको लौरा अन्त
बाँसघारी जाने जङ्गल जाने बाटो चाहिँ यस्तो घाँस पलाएको छ हो, डरै लाग्दो। बाँस चाहिँ ऊ माथि छ है, यहाँ छ, यता छ हो। अब हेरौँ टुसा चाहिँ पलाएको छ कि छैन। ए बुढी के भन्नु छ?
पुरा पलाएको घाँस छैन यहाँ। अस्ति यता त काटेर लगेको मैले, अहिले ड्यामै भएछ।
आफू चाहिँ पुरै एकदम झ्यारान छ्यारान बोकेर आएको गरम भएर, अरूभन्दा पनि साँप निक्ल्यो भने गयो त, चप्पल लगाएर आइभएछ। आम्मामा घाँस त सानो दामी रहेछ त हौ, यहाँ त घाँस त दामी रहेछ त, घाँस दामी रहेछ नि।
त्यो काट्दै गरौँ घाँस हेर्ने।
बुढियाले चाहिँ यहाँ काट्ने अरे घाँस। सुरु सुरु गरौ। बुढिया चाहिँ घाँस काट्नु थाल्यो, म चाहिँ तामा खोज्नुतिर लाग्यो। त्यहाँ त छ जस्तो लागेन है, बाटो पनि कता हो यता।
भुइँचाले होइन, त्यो उयोहरू बोकेर लट्ठीहरू बोकेर बित्थामा तामाको न्युली गर्दा।
यहाँ चाहिँ उम्रेको छैन रहेछ हो। अब ऊ माथितिर जानु पऱ्यो, ऊ माथि छ नि, यहाँ छ, यहाँ पर छ। यहाँ पनि इल्ले छैन रहेछ, बाँसै खालि रहेछ, बाँसै। अब यहाँ हेरौँ है छ कि छैन। यहाँ चाहिँ बल्ल एउटा भेट्यो है, यहाँ चाहिँ रहेछ हो। निकै गत्तालो रहेछ। यहाँ पनि छ, अन्त यतापट्टि पनि छ। मेरी यिनीहरूलाई सानोमै भत्काउने हो। ल है त, यहाँ चाहिँ यत्रो चाहिँ भेटेँ, एउटा चाहिँ भेटेँ हो। यहाँ चाहिँ ठिक्कको भेट्यो है, ठिक्कैको रहेछ यो चाहिँ। ताबा चाहिँ यति पाएँ हो, यति 1 2 3 4 5वटा, दुईवटा चाहिँ मसिनो छ हो।
बुढाले पाएछ नि हौ। बुढीले पो घाँसको भारी पुऱ्याउँछेन है।
ए बुढीले घाँसको भारी अब पुरा यसैमा बोक्ने ताबा। घाम फेरि हेर्नु न, आमामा मर्न आँट्यो गरमले, पसिना पसिना हेर्नु त।
यो ताँबा खायो भने चाहिँ के हुन्छ?
ताबा खाने हात खुट्टा दुख्छ। यहाँ नै कपाल पनि सबै झरिसक्यो, के गर्नुपर्ने छैन कपाल।
अब बुढो भएको नि अब।
अब बुढो भएको रहेछ, कपालहरूले अब दर्शाउनु थालेको तँ बुढो भएको भनेर।
मच्छरले चिर्यो नि त, पुरा मच्छर आउँछ यति बेला चाहिँ।
बुढीको अनुहार पनि टाटे पाङ्रे भएछ।
बुढी भएको नि अब के अन्त, 40 वर्ष पुगिहालेँ।
बुढीको घाँसको भारी
भुसेर हेर न।
भारी चाहिँ रेडी भएछ, बुढीको भारी चाहिँ रेडी भएछ है।
तामा चाहिँ यसरी लगाएको छ।
फेरि झर्छ होला।
ल अब झऱ्यो भने म उठाउँदै आउँछु नि।
पसिना खोल्नु त।
ल बोक्ने।
पक्र न। आइ म ढाँट्दैछु। तिर्यो अथा तिर्यो नि। कस्तो कमिला हौ। अथा ऊ कत्रो कमिला रहेछ कालो।
अँ त्यो उयो गर्ने अस्ति मलाई हातमा ए छोडिदियो।
यो बाँस बोक्छ नि। अथा मऱ्यो हौ।
हेर्नुहोस् यो चाहिँ कुन टाइपको नेभारा हो? यो चाहिँ नेभाराको रुख हो। नेभारा यो चाहिँ पत्ता सानो भएको नेभारा हो। यसले चाहिँ फलेको हेर्नु है, हेर्नु न भुइँमा फलेको। ए हेर्नु न फलेको। के खालको नेभाराको रुख हो यो चाहिँ? ए नेभारा पत्ता चाहिँ हो यो। यो कस्तो खालको नेभारा हो? फल चाहिँ यो खालको होइन। हे ताबा खोजेर आएर पनि केलाइँदैछ है। यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम हो यसरी केलाएको चाहिँ, त्यति थाहा छैन,
सबै केलाएर फेरि
त्यति साह्रो त उयो छैन।
यति टाँसिसक्यो, अझै यति छ। बुढोले निकै पाएछ भन। माथि ऊ पर पनि गएको थियो नि त हो। यहाँ चाहिँ कतिवटा ल्यायो यो बोरामा चाहिँ?
त्यो तिनवटा होला, छिटा छिपी गएछ नि त,
तिनवटा ल्याएछ। काटिदिनु पर्थ्यो नि अन्त।
काट्नु
त्यतिको त हुन्छ हौ। ला छिना त टुप्पा त अन्त खानु हुन्छ त्यो।
हुन्छ।
अँ कलिलो। ल दामी यो सब्जी खाने कि अचार खाने कि तपाईँहरूलाई
यहाँ पनि छ नि अघि।
चाहियो भने चाहिँ यहाँ तिलक सुब्बालाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई को कोलाई चाहिन्छ यसरी ऊ ताँबा पनि एकदम काटेर सफा गर्नु पनि सिकेछ। म त जान्दिनँ यो सफा गर्नु त कसरी गर्छ, म त काट्यो भने डाङडुङ काटी पठाउँछु, सानो उयो मात्रै निकाली पठाउँछु हो। उसले चाहिँ मजाले केलाउँदो रहेछ।
यसै आज चाहिँ यो टमाटर सक्यो है। अब चाहिँ लास्ट टिपाइ, आज सोर्सा टिपाइ। त्यहाँदेखि फेरि अर्को टमाटर रोप्ने। यहाँ अब अलिकति छ हो, यहाँदेखि सुरु गर्ने टमाटर चाहिँ। यसपालि टमाटरको भाउ पनि आना हो। तपाईँहरूतिर त कसरी किलो छ, यहाँ चाहिँ 10 रुपियाँ किलो दिँदा पनि लाँदैन। बोटमै पाकिसक्यो। अब सबै टिपटाप गरिदिने, एक दुईवटा छोडेर, खानु छोडेर। एक बकेट चाहिँ टिपेर पुऱ्याइसक्यो। फेरि आएको यो बकेटको एक बकेट चाहिँ पुऱ्याइसकेँ। फेरि टिप्न आएको यहाँ छ अलिअलि। आज सिलाबङ्गला लास्ट टिपाइ हो, फाइनल टिपाइ। त्यहाँबाट फेरि यहाँ छ नयाँ, फेरि नयाँ हुँदैछ लट। यहाँ चाहिँ अलिक कम्ती छ, बिजन अलिकति मिस्टेक भएछ कि रखाइ अलिक नमिलेर फुल्नु थाल्यो यो पनि। ए छोरी चाहिँ मलाई सघाउन आएछ टमाटर टिप्नु। यताको टिप न, त्यहाँको भयो ऊ पर ऊ यहाँ छ त भुइँमा। ऊ यहाँ हो, तिम्रो हातले त्यो जमिरहेछ त। त्यो मुनि छ ऊ दुईवटा रातो। ए टमाटर चाहिँ यति भयो साथी हो, लास्ट टिपाइ हो सिला बाङ्ला। यो चाहिँ घर लानुको लागि कोसेली।
अहिले भक्कु चाँडोहरूमा माइतीले एउटा जान्छ डल्लो। यो देखाउन मेरो सब्जी
ल हे रोटी पोल्नु सुरु भएछ है। खोर्सेको धुनुपर्छ हौ, खोर्सिनु हुँदैन, धुनुपर्छ मजाले, अन्त जान्छ त्यो।
भोलि गर्छ।
खोर्सिँदा उबड खाबड हुन्छ, पछि बेल्दाखेरि उयो हुन्छ रोटी। यो चाहिँ के को छ
आज चाहिँ मैले नि फर्स्ट टाइम यो पकाएको, सबैले भन्यो हो खानु मिठो हुन्छ, खानु मिठो हुन्छ भनेको ट्राई गरेको नि त। सुगर र प्रेसरको, सुगर र प्रेसरको पेसेन्टले चाहिँ खानुपर्ने यो चाहिँ हो।
उयो होइन, के भन्छ,
अन्त के हो भन्दाखेरि चाहिँ यो चाहिँ भन त सजनाको चाहिँ मुन्टा होइन पत्ता हो यो चाहिँ।
सजनाको मुन्टा
फेरि मुन्टा ल्याएन नि, मुन्टा ल्यायो भने त बोट मर्छ मारिहाल्छ।
पत्ता।
अन्त पत्ता हो कि यसलाई चाहिँ के गरेँ भने नि, पहिला बोइल गरेर फ्यालेँ, त्यहाँदेखि चाहिँ टमाटर, अदुवा, लसुन मसला हालेँ, अन्त हरियो खुर्सानी हालेर पकाएको, कस्तो मिठो हुँदो रहेछ। टेस्ट पनि गरिहालेँ नि मैले, यस्तो मिठो भयो।
यो चाहिँ this is ताबा।
ताबा हो, ताबा। आज सबै अर्ग्यानिक सब्जी छ हाम्रोमा। यो पनि अब जङ्गलबाट खोजेर ल्याएको, बुढा र मैले खोजेर ल्याएको।
जहिले तहिले अर्ग्यानिकै हो नि।
यो छोप्नु अब। यो पनि अर्ग्यानिकै भनौँ न, यसमा चाहिँ केही दबाई सबाई केही परेको छैन। यो पनि अब अर्ग्यानिकै हो, आलुको रस। यो घरमै फलेको आलु हो, अस्ति हामीले रोपेको आलु।
ल, यहाँ चाहिँ बहिनीले लु, अब म आँटा मुछ्नु थालेँ त्यसले रोटी पोल्नुलाई। यसले चाहिँ डेली आफै पोल्छ है रोटी, आफै पोल्दै खान्छ। ज्यादा नहाले पानी, गिलो होला आँटा छैन। ए, आज बेलुका खाना सुरु गरौँ है। अब बेलुका चाहिँ छ ताबाको सब्जी हो। यो चाहिँ हो तपाईँको सजनाको पत्ता, आलुको दाल। ल है त, सुरु गरौँ है त। कस्तो भएछ बहिनी, मिठो?